होइन, खान सजिलो हुन्छ। र हाम्रो मुलुकको समग्रतामा चाहिँ घुमाउन घुमाइरहेछ, हातमा दुवारी पनि छ, त्यो प्रयोग चाहिँ भइरहेछ क्या। त्यसैले हाम्रो छटपटी गुनासो भनेको यहाँ के पनि भएन, के पनि भएन, के पनि भएन भन्ने हो। त्यसले मैले यो नासो भन्ने छ नि, नासो भनेको थाहा छ नि, राख्ने भन्ने छैन नासो।
रातो तताएर ल्याउनु भन्नु
हामी गुनासो गर्छौँ भनेको त्यो गुलाई लिएर भने गु भन्ने हुन्छ नि, त्यसलाई नासोको रूपमा राखेको गुनासो। त्यसैले त्यो गुनासो नराख्नु भने क्या, त्यो राख्नै नहुने कुरो चाहिँ जसले पनि गनगन गरेको छ, यो भएन त्यो भएन, यो भयो यता भट्यो होइन, त्यसबाट मुक्त हुनुपर्छ भन्ने। मैले एउटा चाहिँ होइन सोसल चेन्जको लागि एउटा बिल्डिङ डिजाइन गरेको थिएँ क्या। त्यसले चाहिँ के हुन्छ भने कहिले नभएको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, कहिले नभएको। हामीले अर्को 200वटा सिमेन्ट कारखाना खोल्नुपर्ने हुन्छ, हाम्रो यो थर्डको चाहिँ अर्को 200वटा कारखाना खोल्नुपर्ने हुन्छ। त्यति होइन व्यङ्ग किसिमको चाहिँ निर्माण, त्यो चाहिँ साङ्घाईभन्दा कम होइन है, साङ्घाईको फुदोङभन्दा कम होइन। तर हामी कहाँ के छ भने बजेट मरो, बजेट छैन। हामी यहाँबाट सुरु गर्छौँ, हामी गरिब, हामी लेखिएको, हामीले सकिए राखेको हो नेपाली चाहियो, हामी यहाँ यस फसिरहेको क्या अहिले। त्यसबाट मुक्त हुनलाई मैले के गर्नुपर्छ जस्तो लाग्यो।
लियो सर।
मैले बाबुरामसँग चाहिँ प्राधिकरणमा जाँदाखेरि आन्तरिक सभापति एउटा गरेको थियो भने उहाँले पनि पार्टी तोड्ने, मैले नयाँ पार्टी बनाउने, एक ठाउँमा गएर सोसल डेमोक्रेटिक पार्टी बनाउने होइन। त्यसको लागि हामीले 20 लाख जति चाहिँ मान्छेको जमात गऱ्यौँ, त्यसले चाहिँ हामी बहुमत आउने सम्म पुरा भयो। त्यो अनुसार चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण नभए अनि त्यसको 10 दिनपछि नै हामी रातारात काम गरेर अर्को 14वटा प्राधिकरण जन्माउने निर्णय भयो। 14वटा है अर्को प्राधिकरण।
12।
जसले अहिले यो सोसल डेमोक्रेटिकको जति कुरा गर्छौँ नि, अप्स एन्ड डाउन, यो फलानु महिला हिंसा, त्यसको एकमुष्ट समाधान हुन्छ भन्ने हाम्रो ठहर हो। प्रेजेन्टेसन मेरो 10 दिनपछि नै एकजना त्यहाँ नेपाली कङ्ग्रेसको मान्छे घुसुर रहेछ सचिवमा, उहाँलाई सबैले जिस्काएर कामरेड कामरेड भन्ने, उहाँ पनि मुस्कुराउने, मैले चाहिँ यो कामरेडै होला भनेर मैले फोटोग्राफ खोलेँ क्या। यस्तो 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 हुन्छ भनेपछि उहाँ रामचन्द्रको के बहिनीले पर्दो रहेछ, त्यसले धेरै खानु हो भनेपछि रामचन्द्रले यो रोक भनेपछि कुद्दै गएर त्यो क्याबिनेटमा लेखेको प्रस्तावलाई चाहिँ उहाँले खिचेर 15 दिन बिदाउनु भएको थियो। त्यसरी के गर्यो भन्छ गर्नुभयो, पछि हिजलाको मेरो चाहिँ कन्ट्राडिक्सन सुरु भयो। हिजलाजी के भन्ने भने अब यहाँ ठरम भारम भन्नुपर्छ क्या, उहाँको सेक्रेटरी लगाउने, मैले फाट्या पाइन् लगाएको हेर के भन्ने, किन लगाएको त भने यस्तै हो भन्ने, तर उताबाट चाहिँ मलाई चाहिँ फलानु कामको यति पैसा हो, फलानु काम यो हो, जहिले पनि फाट्या पाइनमा देखाउने त पैसा हो भने तर पाइप किन्ने हो भने मेरो चलाउनु भ्याउने होला है, त्यो पाइप चाहिँ नमाग्ने क्या, त्यो टाल्न पनि अब अर्को कुरा चाहिँ टाल्नुपर्ने। अनि यो बाबुरामसँग कन्ट्याक्ट भयो, सिद्धियो, त्यो यथावत प्रस्ताव छ, त्यसको यो झलक देखाउँछ है। के हुन्छ भने यो एउटा टुङ्गोमा चाहिँ केही समयपछि चाहिँ गभर्मेन्ट चेन्ज गर्ने खड्गौली चाहिँ चेन्ज गरेर प्राइम मिनिस्टर बन्न, म त्यसको एउटा कोर टिमभित्र हुन्छ भन्ने लागेको छ। र हामीले आन्तरिक रूपमा 50औंवटा चाहिँ निर्णयमा चाहिँ यो गर्ने भन्ने होइन। अहिले यो सुशील कोइरालाका चाहिँ यो प्रस्ताव भयो भने अहिले संविधानलाई पनि के पनि नगर्ने भन्ने क्या। मैले भन्ने के भने तपाईँलाई केस गर्नु छ भने टोइलेटमा गएर केस गर्न मिल्दैन, एक हातले केस गर्ने अर्को ब्रस गर्न मिल्दैन। आजकल टोइलेट भने टोइलेट मात्र हुन्छ भन्ने हुन्छ। यस्तो मानसिकताको केही नेतृत्व छ क्या, जसले आफू के बोल्ने पनि थाहा थिएन, आफूले बोलिसकेपछि के बोल्ने पनि थाहा नभएको मान्छे चाहिँ हामी लिडरसिपमा हेर्छौँ। त मैले त्यसैले नयाँ डाइनामिक एउटा लिडरसिप चाहिँ हामीले आकार मैले देखिसकेँ। र 14वटा प्राधिकरणमध्ये एउटा चितवन प्राधिकरण भनौँ है, बृहत्तर चितवन प्राधिकरण हेरौँ है, यो
चितवन।
चितवन
बृहत्तर चितवन प्राधिकरण यो पुरानो सबै तयार छ, it's all documented, कहाँ के गर्ने सबै कुरा छ।
चितवन डेभलपमेन्ट अथोरिटी
त्यसको 300-400 पेजको एकजना साथीले चाहिँ बनाउनु भएको छ। सबै राजनीतिक दलको सबै सेटले चाहिँ भाग लिएर बनाएको, यो 3 वर्ष लगाएर बनाएको छ।
मान्छे हो बोर्ड मेम्बर हो।
यो दाउनेदेखि चाहिँ यताको भाग र यो चाहिँ मकवानपुरसम्मको भागमा यहाँ हाम्रो नारायण नदी छ। हामीले स्क्याटल डेभलपमेन्ट गर्ने होइन, यहाँ धारा यहाँ पानी अनि विद्युत आउने घेरा गर्ने अरू गर्ने दबाब दिने अनि मान्ने भन्ने पनि जोकर जस्तो जे पनि बाँडेर हिँड्ने, त्यो सबै चाहिँ हामी यस्तो एउटा होइन सञ्जालमा फस्यौँ, सञ्जालमा हामी फसिरहेछौँ, त्यसबाट मुक्त गर्नुपर्छ भन्ने क्या। यो नारायण नदीको चाहिँ विथ भनेको अहिले 800 मिटर छ होइन। यसमा पानी बग्ने भनेको वर्षको 2 घन्टा 3 घन्टा चाहिँ यहाँसम्म हो, नभए चाहिँ यहाँ 300 मिटर पनि बग्दैन। त्यसैले यसलाई चाहिँ यसरी हेर्दा यो जमिन भयो, यो चाहिँ 800 मिटरलाई मैले 100 मिटर छ नि यहाँ ड्याम बनाउँछु, यहाँ रेज गरौँ, यहाँ पनि 100 मिटर गरौँ। र यो ठाउँमा त मैले जति पनि जग्गा छ, यो नवलपरासी भयो, यो चितवन भयो नि, यहाँ एकीकृत जग्गा विकास गर्ने, यहाँ आधा किलोमिटर, यहाँ आधा किलोमिटर। अहिले यो फ्लड प्लेन भनेर यहाँ वरिपरि जग्गा भनेको कट्ठामा तपाईँले 50,000 पाउनुहुन्छ होइन, फ्लड प्लेनको जग्गाहरू कामलाई बाहिर जान्छ भनेर यो 100 मिटरको चाहिँ हामीले उठायौँ भने यो वर्षको 2 घन्टादेखि 4 घन्टा बेसी पानी आयो यो सडकमा आयो भने हामीलाई आपत्ति केही छैन, 2 घन्टा अवरोध हुन्छ, त्योभन्दा पहिले आएकै छैन। यो 100 वर्षको हामीले ट्र्याक गरिसक्यौँ। अब यो ठाउँमा हामीले 100 मिटरको बाटो बनाउनु मिल्छ कि मिल्दैन? मिल्छ। र यसको रिसोर्स भनेको पर किलोमिटर चाहिँ 3 बिलियन रुपिस रहेछ क्या, पर किलोमिटर भन्दा 3 बिलियन। त्यो कहाँ भन्दाखेरि यो ल्यान्ड पुलिङ चाहिँ यहाँ आनाको यो चाहिँ अहिले कट्ठाको चाहिँ बिघाको 7-8 लाखमा पाइरहेछ, 10 लाखमा। अब यो 100 मिटरको चाहिँ जग्गाको छेउमा पऱ्यो भने मैले त्यहाँको डायलग गरेको, तिम्रो 20 बिघा जमिन छ भने 1 बिघा जमिन दिन्छु, प्राइस हुन्छ कि नहुने भयो? प्राइस कति हुन्छ? 100 मिटरको कहीँ पनि नभएको ठाउँको ल्यान्ड प्राइस चाहिँ यो कमसेकम 100 फोल्ड हुन्छ, मोर देन 100 फोल्ड। त्यो आनाको कतिमा बेच्ने भनेको 20 लाख 30 लाखमा बेच्ने हो, बिघामा चाहिँ 8 लाखमा पाउने, आनाको 20-30 लाखमा यहाँ बिक्री हुन्छ। अनि यो नदीको छेउछेउमा जति बस्ती बनाए पनि भयो नि होइन, यहाँ एकीकृत जग्गा विकास हुन्छ। यो तनहुँसम्म जाने, भारतीय बोर्डरसम्म जाने। अब मान्छेले खाने पानी यही हो, सबै घरहरूको एउटा ड्याम बनाएको पानी हो। एउटा हाइड्रो पावर चाहिँ यहाँ सञ्चालन भएपछि यो सबै चाहिँ ट्रान्समिसन लाइन यहीँ हुने हो। यहाँ खाली जग्गा छ भने यो लभर्स पार्क बनाइदिनु हुन्छ, यहाँको केटाहरू छिटोहरूले नि यहाँ यो ढुङ्गामा बसेर मेरो छोराले बिहा गर्नु अगाडि अथवा मेरो छोरीले बिहा गर्नु अगाडि अर्को पक्ष ठिक छ कि छैन भनेर संवाद गर्नु पर्दैन। ढुङ्गामा बसिरहेको छ, माछा मारेछ, ठिक छ कि ठिक छैन, काठी बनाउँछ कि होइन, फलान छ कि होइन, फेरि रोग छ कि सबै जाँचबुझ गर्नु पर्ने। यो ढुङ्गामा बसेर कविता सुनाउनु मिल्दैन। अब कल्पना गर्ने यहाँ घिघार गइरहेछ, हरू भइरहेछ, सल्ल घाटी गइरहेछ, यहाँ अरू भइरहेछ। अब स्कुल will make school, hospital सबै प्राइभेट सेक्टर ल्याउँ। यहाँ चाहिँ हजारौँ हजार बिघा जमिन सरकारी भएर छ, जे बनाए पनि भयो नि होइन। यसको छेउछेउमा 15 मिनटमा एक्सेस भयो। त्यसपछि त्यो प्राधिकरणको प्रमुखले के भन्यो भने माइक लगाएर टिभीमा तिमीहरूलाई डाँडामा भयो भने केही दिन्न, पानी आउँदैन, तिम्रो टाकुरामा बस्ने भगवान्सँग संवाद गरेर पानी केही माग, विद्युत पनि उहीसँग माग होइन, सूर्यतिर हेर्ने, सूर्य भगवान् मलाई चाहिँ उल्ला देऊ भन्ने हो, हामी चाहिँ दिँदैनौँ है। तिमी खुरुक्क चाहिँ यो ठाउँमा आउने भए हामी सबै कुरा दिन्छौँ, जो मागेका वही मिलेगा, एउटा हिँड्ने भन्दै जे माग्यो त्यही दिने भन्ने। यो गाउँमा एउटा चाहिँ बिचरा दबाई कानुनहरू हेपेर पदमजीहरूले के गर्नु भने मन्दिरमा खोलिदिन्छ होइन, बराबर हुन्छ। आर्थिक आधार केही छैन होइन, सामाजिक आधार छैन। अरूको बस्तीमा अलिकति दबाई कानुनहरू बसेको छ। मैले भनेको त्यहाँको ठकुरले जिम्मा लगाऊ जग्गा जति आउने पाउने लिएर भागेर आउँछ यहाँ लाऊ। हामीले यहाँ 1.5 आना 2 आनाको चाहिँ होइन यस्तो ठुल्ठुलो हाउसिङ गर्छौँ, यति ठुलो हाउसिङ गर्ने आउने यो 5000 युनिट ठाउँमा चाहिँ घर बनायो भने जग्गा पनि दिने, घर पनि दिने, लोन सबै कुरा दिने। यसरी त्यो फन्ड म्यानेज गर्न सक्छ, तर त्यो चाहिँ सिधै केही पनि हुँदैन है। अब मान्छे कति तिर्ने भन्छ नि, सूत्र छ है, एकदम नोट गर्नुहोस् है। 5000 युनिट चाहिँ यहाँ घर बन्यो भने सबभन्दा मार्जिनल गरिबलाई, सबभन्दा गरिबलाई के गर्छ भने यो 5000को बस्तीमा रक्सी पसल एउटा खोल्न भने अरूले खोल्न पाउँदैन होइन। सबभन्दा गरिबलाई उसको घर जग्गा अरू लोन लियो भने 50 लाख रुपियाँ हुन्छ, सानो कुरै नगर्नु, 50 लाख।
लोकल
यहाँ प्रत्येक हजारलाई एउटा रक्सी पसल चुनाव हुन्छ होइन।
उता
एउटा रक्सी पसल कति कमाउँछ आज? महिनाको 2 लाख कमाउँछ। 2 वर्षपछि उसले सबै तिरेर लाइसेन्स खोल्ने, अरू गरिबलाई दिनु परेन। यहाँ 5वटा गाउँमा मासु पसल खोल्ने, एक हजारलाई एउटा। अहिले म कहाँ चाहिँ खोइ बेच्नेलाई मैले सोधेको, ठाउँ खोइ बुझ्ले हो 16 हो भन्छ, 3000 रुपियाँ कमाउने बदमासी छ भने अलिअलि बदमासी छ भन्छ क्या।
दिन्न।
त्यो के चाहिँ म एकदम सत्य कुरा गर्छु भन्छ होइन। यो मान्छेले दिनको 5वटा खोजी गर्दा के हुन्छ? हजार।